Nepal TV, a complete video entertainment.
Nirmala हत्याकाण्ड, पक्राउ परेका रावलले स्वीकारे हत्या, आइजिपीको अगाडि यसरी खोले मुख। झन्डै 4 महिनादेखि सिङ्गो प्रहरी सङ्गठन र सरकारको टाउको दुखाइको विषय बन्दै आएको बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या घण्टा निष्कर्षतिर अगाडि बढ्न थालेको छ। प्रहरीले पक्राउ गरेका बालिका पन्तका छिमेकी प्रदीप रावलले हत्यामा संलग्न रहेको साविती बयान दिएका छन्। केही दिन अघि राजधानीबाट पक्राउ परेका रावलले केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईसँग हत्या स्वीकार गरेको प्रहरीले दावी गरेको छ। गए राति नेपाल प्रहरीका महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालको उपस्थितिमा भएको बयानमा रावलले घटना स्वीकार गरेको सीबीआई स्रोतले जानकारी दिएको छ। सीबीआईले रावलसँग गए राति 10 बजेदेखि बिहान 2 बजेसम्म बयान लिएको जनाइएको छ। सोही क्रममा रावलले घटनामा आफ्नो संलग्नता स्वीकारेको स्रोतले जनाएको छ। घटना स्वीकार गरेपछि प्रहरीले रावलको डीएनए परीक्षणका लागि प्रहरी प्रयोगशाला पठाएको छ। यसको रिपोर्ट भने शुक्रबार मात्र आउने बताइएको छ। रावलसँगको बयानपछि कञ्चनपुरबाट थप केही व्यक्तिलाई पक्राउ गरिएको जनाइएको छ। उनीहरूलाई अनुसन्धानका लागि काठमाडौँ ल्याइएको छ। निर्मलाका छिमेकी रावलका बुवाआमा भारतमा बस्दै आएका छन्। निर्मलाको शव भेटिएको दिनदेखि बेपत्ता भएका रावल 4 महिनासम्म भारतमै बसेको र केही दिन अघि मात्र काठमाडौँ आएको सूचना पाएपछि प्रहरीले पक्राउ गरेको थियो। रावललाई महाराजगञ्ज वृत्तमा राखेर अनुसन्धान भइरहेको स्रोतले जानकारी दिएको छ। गए रातिको साबिती बयानमा आइजिपी खनालका साथमा सीआईबी प्रमुख डीआईजी निरज बहादुर शाही लगायत सहभागी थिए। हामीले यो खबर खबर 8 नेपालबाट साभार गरेका हौँ। प्रदीपका काका भन्छन्, दोषी भए कारबाही होस्, तर दिलीप सिंह विष्टलाई जस्तै अन्याय नहोस्। भगतपुरमा पुरानो कच्ची घर छ जहाँ प्रदीप रावल एक्लै बस्छन्। विपन्न परिवारका उनले स्थानीय बैजनाथ माध्यमिक विद्यालयमा 9 कक्षा पढ्दा पढ्दै 4 वर्ष अघि अध्ययन छाडेका थिए। बुवा टेकबहादुर र आमा राधादेवी रोजगारीको सिलसिलामा बेङ्गलोरमा छन्। यो खबर आजको नयाँ पत्रिकामा छ। एउटी बहिनीलाई काका बलबहादुरले पालन पोषण गरेका छन्। महेन्द्रनगर बजारमा व्यवसाय गर्दै आएका उनले भने, प्रदीपलाई पनि राम्रोसँग पढ्ने भए पढाइदिन्छु भनेको थिएँ, तर उसले साथी सङ्गतको लयलयमा पढाइ छाड्यो। निर्मला पन्तको हत्या आशंकामा काठमाडौँमा पक्राउ परेका युवक प्रदीप लागु औषध दुर्व्यसनी हुन्। निर्मला पन्तको हत्या आशंकामा काठमाडौँमा पक्राउ परेका युवक प्रदीप लागु औषध दुर्व्यसनी हुन्। उनी चोरी र डकैतीमा संलग्न रहेको स्थानीय बताउँछन्, तर निर्मला प्रकरणमा उनी दोषी छन् कि छैनन् भन्ने अनुसन्धानकै विषय छ। निर्मलाको हत्या भएको स्थानभन्दा 600 मिटर पश्चिमतर्फको पाले चौधरीको मासु पसलबाट पैसा, ग्यास र कुखुरा चोरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको एक स्थानीयले बताए। सोही आरोपमा पक्राउ परेका विशाल चौधरी पनि निर्मला प्रकरणमा पक्राउ परेका छन्। पाले चौधरीको पसल निर्मलाकी साथी रोशनी बमको घर नजिकै पर्छ। काका बलबहादुर भन्छन्, निर्मला हत्याकाण्डमा दोषी भए उसले सजाय भोग्नुपर्छ, तर दिलीप सिंह विष्टलाई झैँ फसाउन मात्रै खोजिएको भए गरिबमाथि अन्याय हुन्छ, सरकारले त्यस्तो नगरोस्।